कुरो गरेर लानु पऱ्यो पैसा। ल है साथी, म पारेको है। अरे ए साथीहरू घिउ यति भयो, ए साथीहरू घिउ यति भयो है। मही पार्दाखेरि घिउ यति भयो। ए साथीहरू के गर्ने त, हामी अब दुःख पाएको मान्छे, भैँसी पाल्ने, घिउ एक महिना घिउ बस्छ एक फेरि मही पार्दाखेरि। ओहो कति मिठो हो, मिठो मिठो छ।
हेलो एभ्रिवान, गुड मर्निङ। के छ नयाँ नौलो खबर एन्ड welcome छ मेरो न्यू भिडियोमा तपाईँहरूलाई। आज चाहिँ हेर्नु यस्तो दुसी छ, यस्तो जाडो छ कि। ए बाबा मम्मी फेरि यहाँ हेर्नु न चिया बनाउँदै हुनुहुन्छ, मोबाइल फेरि यस्तो हेर्नुहुन्छ कि हेर्नु न, बाबाले मोबाइल देखाउने है, आमा हेर्ने। यता हेर्नु न एकचोटि
के हेर्ने हो र?
त्यहाँ के हेर्नु भएर, त्यही भएर यता पनि हेर्नु भनेको हो। आज त हाम्रो बाबाले एक गिलास दुध लिएर बस्नु भएको छ। हेर्नु त साथीहरू,
चाह हो,
चा हो, दुध चा, अनि दुध मात्रै छ त्यहाँ त, दुध हो त्यो त, कहाँ चिया हो नि हो?
होइन दुध मात्रै हो,
होइन चिया त यहाँ बनाउँदै नि,
होइन त्यो पनि
मै पार्ने हो त्यो त, चिया खाने भयो चाहिँ पक्का।
चिया होइन मही पार्ने।
म त मै पार्न खोजेको थिएँ।
ए हार बाबा ल मही पार्ने अरे हार बाबा चाहिँ। अनि म चाहिँ चिया खान्न, म अनि दुध खान्छु, दुध खान्छु म पनि। के हो अझ त तिन पानी नचढाएको?
अह पर्दैन
नचढाउने अघि नै चढाइ भयो।
ए त्यस्तो हो।
पर्दैन, यो कता नि कसले खान्छ दुध त, दुध खाने हो, रसी त खान्न यो कता त मासुसँग मात्र।
ए अनि दुध खाने मान्छेले मुखै धोएन क्या, चिप्रो हात अनि आँखा
धुन्छ
त्यस्तो जाडोमा कहिले धुन्छ?
जुनुन न र खरानी डलेर बसेछ यहाँ माथि, के भएको? दाँत पनि माझ्नु भएको नि क्या?
माछा
मासुको के अरे दाँतमा त उसै दिएछु म त तरकारी नै। ल साथीहरू अब दुध पिउन पर्यो है, चियाको सट्टा। बाबाले त पिसान भयो, थोरै हो त नि, थोरै त हो त नि।
खराकुरो गरेर लानु पऱ्यो पैसा। ल साथी हो अब मै पार्नलाई है, ए साथी हो मै पार्नलाई अब। बाटो छ ल है साथी, म पारेको है। अरे ए फुल लगाइदिएको, मै पार्दाखेरि पैसाकै फुल लगाइदिएँ। ल कति फुल लगाइदिएको छ। ए साथीहरू घिउ यति भयो, ए साथीहरू घिउ यति भयो है। मही पार्दाखेरि घिउ यति भयो। ए साथीहरू धेर बस्दैन घिउ एक मना हो साथी हो। के गर्ने त हामी अब दुःख पाएको मान्छे, भैँसी पाल्ने घिउ एक मना घिउ बस्छ एक फेरि मै पार्दाखेरि। ल साथी हो, अब मै पार्न भ्यायो। मै यस्तो मिठो रहेछ। ओहो कति मिठो हो, मिठो मिठो छ।
ए साथीहरू, हाम्रो चाहिँ तरकारी यस्तो छ आजको चाहिँ। हेर्नु नि साथीहरू, हाम्रो बाबालाई कति जाडो भएको होला कि।
अब पाकिनु के
तरकारी पाकियो। कता जाने?
वनतिर
अनि तपाईँले ए कति धेरै लगाउनु भएको त नि कपडा फेरि। आम्मामा, 1 2 3 4, कति धेरै कपडा लगाउनु भएको त नि। हार बाबालाई जति धेरै लगायो नि किन पुग्दैन, ल्याइदियो नि किन पुग्दैन है कपडा। अनि सर त्यो बटन हाल्नु न त्यो सर्टको,
एकछिन।
बेसी जाडो भएको। तेरिका, आज हार बाबालाई जाडो भएर विचित्र रहेछ।
ए चोचेलाई बुझिन पर्यो साथी हो। ल ल ल अब चोचेलाई पनि बुझियो। अब गोरु फुकाउने, मारा जाने, खोता डोना पर्यो। ल
साथीहरू के गर्नु अब, गोठालोको जिन्दगी सधैँ गोठालोको गोठालै भएको छ, गोठालोको गोठालै भएको छ। ए मलाई हेल्प गर्न आउँदैछ मेरो मैली भदैनी, त्यो सानो भाइको दिदी हो कि ऊ चाहिँ है। ए यसले त म हातमै खान लाग्दैन। अनि अब जान लागेको, बाख्रा चाहिँ आत्तिसकेको छ। के हो त्यहाँ कहाँ आयो? ल ऊ यता यता छेक्न पर्छ क्या फेरि, यता त्यहाँ छोडिदियो है। ल मैला मैला ल इसी खोच्चस पिटै यिनीहरूलाई यस्तो झ्याउ हुन्छ क्या साथीहरू, हेर्नु है। हो त्यसलाई हो, त्यो पाठा होइन पाठी हो भयो। हेर्नु साथीहरू, दुईटा चाहिन्छ क्या मान्छे यहाँ, दुईजना चाहिन्छ क्या।
मेरो हातै अर्कै थियो। मासु घुम्नु पर्छ। ल
हो हेर्नु खोज्छस्, मलाई अति रिस उठिसक्यो कि। हेर्नु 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 फाइनल।
ल भयो।
Thank you मैलीलाई, thank you so much.
Welcome welcome welcome.
Babli काम भोलि पर्सि खामला है। ल म चाहिँ गोठालो गएकै। ए जिन्दगी पनि यस्तै छ साथीहरू, पोको पन्त्रो बोक्यो, गोठालो हिँड्यो। ल आज चाहिँ लाने अर्को बाटो परिदियो है, अर्को बाटो साइड। आज त म यहाँ जङ्गलको बाटो जाँदैछु, डर डर लागिरहेको छ। अबि भन्दै चुक्रुक्क बसेको। ल है हेर्नु साथीहरू है, अब बाख्रालाई लिएर आयो अनि ल्यायो अनि यहाँ राख्यो, यता राखिदिने होइन, आफूसुकै चढिराख्छ। अनि दिनभरि बसिराख्ने हो क्या यसरी नै। यति झ्याउ लाग्छ, यति झ्याउ लाग्छ, घरिघरि बेसी झ्याउ लाग्छ, यसरी नै बसिराख्नुपर्छ। अब न यता मान्छे छ, न यता मान्छे छ, न उता कोही छैन। हेर्नु यसो सुनसान छ। अनि हो त्यहाँ पारीतिर बाख्राहरू छ, मान्छे चाहिँ छैन। अनि यहाँ ल्यायो, यसरी राख्यो अनि यसरी बसिराख्ने हो। यति त बोर लाग्दैन कि कहिले त एकदमै झ्याउ लाग्छ यसरी बसिराख्नु। के गरिरहनु, कसरी टाइम पास गर्नु, कहिले जाने होला दिन जस्तो लाग्छ हौ। यस्तै छ, झ्याउ लागिरहेको छ। यसरी चढिरह बाख्रा चाहिँ, त्यहाँ गोरु पनि छ, यसरी मस्त चढिरह। अब मलाई चाहिँ झ्याउ लाग्यो, के गरी बसौँ बसौँ भयो। अब चाउचाउ चाहिँ, यो चाउचाउ चाहिँ कित्रिक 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 गरी गरी एउटा एउटा गरी गरी खाइराख्छु। घाममा सेकिँदै चाउचाउ खाँदै बसिराखिराख्ने हो अब। है त, खाएँ ल साथीहरू। के गर्नु साथीहरू, सिङ्गल भनेको सिङ्गल मान्छे भनेको सिङ्गलै हुने रहेछ क्या जतिखेर नि है। अब ए लट्ठी काखीमा च्याप्यो, छाता यसरी समात्यो, लखर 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 हिँडिरहनु भयो। हेर्नु त कोही त छ त नि यता वरिपरि, कोही छैन नि है, एक्लै हो। त्यो ढिस्कोमा बस्दा बस्दा अब झरेको यहाँ तल खोला निर आइपुगेको छु। अनि बाख्रा चाहिँ यतातिर गछ, अनि त्यहीतिर हेर्दै आएको है। के गर्नु साथीहरू, म त जमानैबाट एक्लै, जमाना भन्दा नि म बचपनबाटै एक्लै हो क्या। साथी थियो, नभएको होइन, साथी थियो। अब साथीले पनि त्यही 8-9 पढ्दै बिहा गरेर गयो, साथी चाहिँ छोडेर, अनि ऊ चाहिँ बिहा गरेर गइसक्यो। अनि त्यसपछि त्यहाँबाट चाहिँ एक्लै, झन् एक्लै भएको। एउटा मात्रै साथी थियो कि, अब ऊ पनि बिहा गरेर गएपछि त झन् म एक्लै भयो। त्यहाँबाट झन् एक्लै स्कुल जाने, एक्लै स्कुलबाट आउने, एक्लै एक्लै, झन् एक्लैको एक्लै, अहिलेसम्म पनि एक्लै नै। के गर्नु साथीहरू, सिङ्गल भएपछि त सिङ्गलै सिङ्गल हुने रहेछ कि। हो, झन् जब कि एक्लो हुन्छ नि, त्यसपछि एक्लोमै बस्ने बानी परेपछि नि खासै साथीहरूको आवश्यकता चाहिँ पर्दैन रहेछ क्या। भन्नाले नि त्यति धेरै साथी मन नपर्ने होइन, जे प्रब्लम पनि आफै सल्भ गर्ने के, जस्तो सुकै सिचुएसनमा पनि अब एक्लै हुर्कियो, एक्लै बढ्यो, एक्लै गर्ने मान्छे। त्यही भएर जे कुरामा पनि एक्लै भएपछि चाहिँ साथीहरूको आवश्यकता अनि नपर्ने के, अब भनौँ न साथी बिना नै हिँडिदिने चलिदिने बानी पर्दो रहेछ क्या है। त्यही भएर सधैँ एक्लै हो। अब सधैँ गोठालो लखर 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 गोठालो आयो। बाख्रा चाहिँ यहाँ रहेछ। हेरी बस्ने बाख्रालाई टुक्रुक्क बसेर होइन। अनि अहिले बाख्रा अगाएपछि आफै निस्किन्छ, अनि त्यसपछि घरतिर लाने। आयाबारीलाई फोनमा पनि ए कसैले पनि गर्दैन फोन पनि, अब कोसँग बोल्ने। ए अब भिडियो बनाउने बस्ने आफैले आफैलाई होइन त, अब अरूको बनाउनु भन्दा छैन, ए बखराको बनाउने मात्रै हो। ए यस्तै छ साथीहरू, जे छ आफैमा छ, खुसी छु जे भए पनि जस्तो भए पनि होइन। हेर्नु त साथीहरू मलेवा आमामा कति धेरै छ नि है, हेर्नु। उड्यो कति धेरै है, कस्तो घामले पोलिरहेको। हेर्नु त्यहाँ हेर्न सक्नुहुन्छ।
मलाई त कस्तो मजा लाग्छ के यसरी चराहरू उडिरहेको देख्दा। यिनीहरू चाहिँ पुरै धान खान आएको, धान उठाउँछ नि त, जहाँ जहाँ धान उठाउँछ नि त्यहाँ त्यहाँ आउँछ कि यिनीहरू चाहिँ। त्यो एउटा दुइटा झरेको हुन्छ नि त धानको गेडा, त्यही खान आएको कि यिनीहरू। त्यहाँ माथि गएर बस्यो। ल साथीहरू, म चाहिँ अब बाख्रालाई मास्तिर मास्तिर चढाउँदै लानु पर्यो बाटो। आज त दिनभरि नि यसरी नै चरिरह हो खेतमा मजाले। त्यता पारीतिर नि मजाले चरिरह बाख्रा हेर्नु है, यता वारी त्यता पारी। ला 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 ला। म चाहिँ जाँदैछु घरतिर। अब यहाँ बाटोमा रोडमा निस्कियो बाख्रा, अनि सरर जाँदैछु। अब जाने है त्यो ठ्याक्कै हो, त्यही यहाँनिर हो पुग्ने है। अब बिस्तारै जानु, ठ्याक्कै एक घन्टामा चाहिँ पुगिन्छ, जे होस् होइन, एक घन्टामा चाहिँ मजाले पुगिन्छ साथीहरू। अब रोडमा आइसकेको छौँ हामी, अब रोडै रोड जान्छौँ। अब चाहिँ म लगभग घरनिर आइपुगेको छु साथीहरू। ल साथीहरू, अब बानीहरू चाहिँ भ्याइ सर्लक्कै। सानो भाइ। ल साथीहरू, आजको लागि भिडियो यति नै भन्दै म भिडियोको अन्त्यमा छु। सबैजनालाई बाई बाई। अब अर्को भिडियोमा भेटौँला भन्छु है। बाई।